म अब उपप्रधान भयो, साथै हाम्रो समिति होइन, दादा र यहाँ गाउँको समाजको मेम्बरसिप चाहिँ यहाँ आउनुको कारण चाहिँ अहिले पानीझरी पहिरोले गर्दा चाहिँ है, यहाँ माथिको जुन चाहिँ नयाँ नयाँ बाटो छ नि, त्यो चाहिँ डल्लै चर्केको रहेछ। अब त्यो चाहिँ पहिरो जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि सेफ्टी छेउ चाहिँ तपाईँहरूलाई सेक्योर होस् होइन, त्यो चाहिँ हामी सिफ्ट गर्नु छ। र कम्युनिटी हल नभए चाहिँ पर प्राइमेरी स्कुलतिर सिफ्ट हुनुपर्छ ल तपाईँहरू ल।
काकी, हामी नि यो माथिको पहिरो याद भयो तपाईँलाई, 13 नम्बर गोलाको पहिरो, त्यो पहिरो ठुलो चर्किएको छ र यो तपाईँहरूको यो जुन ओह्रालो गाउँ भेग छ नि, त्यसलाई खतरा भइरहेको छ, बुझ्नुभयो? अन्त पानी यो खालके पर्छ, अन्त भोलिको दिनमा केही पनि हुनसक्छ, पहिरो जानु सक्छ। र तल बिडिओ जुन पञ्चायतहरूले चाहिँ तपाईँहरूलाई सार्ने भन्दैछ, बुझ्नुभयो? तपाईँहरू सर्यो भने चाहिँ ढुक्कै हुन्छ है। ल भन्नु उहीलाई पनि भाइलाई पनि।
अब यस्तो अब डरलाग्दो भइरहेको छ माथिबाट है। अब राति हुँदा पानीको अझै 2 महिना छ, हो कि होइन माथि? अन्त माथिबाट यताउति भएन त हाम्रो त सिधै पर्छ त्यति बेला। अन्त दिउँसो हो भने त अब केही छैन, रातितिर पानीहरू आयो भने होइन, हामीले सिफ्टै ठिक छ हौ।
माथिको 13 नम्बर गोलाई जुन छ नि त्यो पुरा फाटिरहेको छ। विशेष गरेर तपाईँको गाउँ भयो, यति एरियाले चाहिँ कस्तो भन्छ, सरकारबाट नै तपाईँको सार्ने एउटा निर्णय छ होइन। यिनीहरू सबैजना अहिले तपाईँको प्रधान, उपप्रधान, हाम्रो उपप्रधान समितिहरू आएको छ। अब स्कुलमा छ पर स्कुलमा भयो या कम्युनिटी हलमा भयो, तपाईँले त्यहाँ सिफ्ट गराउँदैछ। तपाईँको त्यो सँगसँगै तपाईँको आफ्नो आफन्तहरू छ भने तपाईँले त्यहाँ गएर सिफ्ट गर्नु सक्नुहुन्छ, तपाईँले त्यहाँ बस्नु सक्नुहुन्छ होइन। अब देखिरहेछ तपाईँको घरमा बिमारी छ होइन, तर के छ भने अब हामीले तपाईँलाई जानकारी नगराउनु चाहिँ के छ भने हामीले त भन्दैन, अब हामी पनि जोगिनु पऱ्यो नि त। हामीले जुन चाहिँ डिपार्टमेन्टले भनेपछि हामीलाई पनि एउटा जिम्मेवारी दिएको छ भने तपाईँलाई हामी कुरा तपाईँसँग पुऱ्याउनु पऱ्यो होइन।
मेरो पनि
तिमीहरू पनि
यति डल्लै होला एरिया
सबै तलैसम्म।
हामी 30 घर चाहिँ
अन्त अट्छ हलमा तल
धेरैवटा जग्गामा सिफ्ट गराउँछौँ हामीले कि, तर तपाईँहरू सिफ्ट हुनुभयो भने, तपाईँहरूले सिफ्ट भएपछि चाहिँ तपाईँहरूले भन्नुहोस् हामीलाई, हामी तपाईँहरूलाई के के को अपुगहरू छ त्योहरू चाहिँ हामी सम्बन्धित विभागबाट चाहिँ हामी जानकारी उयो गरेर चाहिँ तपाईँहरू समक्ष प्रोभाइड गर्ने कोसिस गर्छौँ। ल, सबै सुरक्षित छ भने सबै कुरा ठिक हुँदै जान्छ भयो होइन। यस्तो कुरा पनि चाहिँ कोही बेला भएर त्यस्तो भइगयो भने नहोस्, हुँदैन होला होइन। तर पनि अब बाइचान्स हामी चाहिँ पहिल्यै जोगिनु अवेर हुनु पऱ्यो नि त्यसमा होइन, जोगिनु पऱ्यो नि त भन्ने हिसाबले आज चाहिँ सबैजना यसो ल भाउजू, जुन यो पहिरो तपाईँहरूलाई यादै भयो, यो पहिरोको उसको फाँका चाहिँ बढ्दै बढ्दै जाँदैछ। र आज पनि आज जुन बेलुका हावाले डल्लै उडाएको थियो, अघि हामीले गएर लगाएको, त्यसको फाँका बढ्दै गएको त यसले त सम्भावना चाहिँ यो एरियाको भेगलाई चाहिँ डर देखाउँदैछ। त्यो कारणले तिमीहरू चाहिँ सिफ्ट भएको चाहिँ एकदमै राम्रो लाग्दैछ हामीलाई सिफ्ट हुनु, किन मान्छे सुरक्षित भयो भने सबै कुरो मिल्दै आउँछ होइन।
सुन्नुहुँदैछ?
अब यो कुरालाई पनि हामीले वालको पनि छिटै उयो गरिदिँदैछ। वाल चाहिँ उयस भने चाहिँ तिमीहरू सुरक्षित होस् भनेर चाहिँ हामीले चाहिँ तिमीहरू भएकोमा सबै हामी समाजदेखिको लिएर प्रधान, उपप्रधान, म समिति लगायत गाउँको सबै बासी चाहिँ आएर तिमीहरू सबैलाई जानकारी गराउँदैछौँ।
सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र म ज्योति थुलुङ र यहाँ हाम्रो समिति हृदय सुब्बा र हाम्रो ड्राइभर एसोसिएसनबाट हाम्रो राकेश तामाङ र हाम्रो समाजबाट यहाँ साजन प्रधान अनि म र हाम्रो भाइ सुजन। र विशेष तपाईँहरू समक्ष आज यसरी आउनुको कारण के थियो भन्दाखेरि केही दिन अघि, 4 दिन अघि जो अहिलेको बर्खाको कारणले गर्दा जुन पानी परिरहँदाखेरि जो तपाईँले देख्नुभएको जुन चाहिँ हाम्रो माथि हर्के गोलाईको छेउमा एउटा दुई जग्गा ठुलो एउटा पहिरो गएको छ है। तर पहिरो सँगसँगै त्यहाँनिर के भन्दाखेरि चाहिँ हुन चर्केर गएको छ र उक्त त्यो चर्किएर त्यो पहिरोले गर्दाखेरि हाम्रो जुन चाहिँ गैरी गाउँ 20 देखि 30 घरसम्मलाई चाहिँ, हुन त गैरी गाउँ ठुलो गाउँ छ तर 20 देखि 30 गाउँलाई चाहिँ घरलाई चाहिँ एकदमै त्यहाँनिर अलिकति पहिरोको चपेटमा पर्ने सम्भावना भएको हुनाले हामीले सम्बन्धित विभागहरूलाई पनि हामीले यस विषयमा हामीले उहाँलाई जानकारी दिए बापत हामी विभागद्वारा जुन चाहिँ 20देखि लिएर 30 घरलाई चाहिँ एउटा उहाँहरूलाई सिफ्ट गराउने, त्यो जग्गाबाट अन्य जग्गा स्थानान्तर गर्ने उहाँहरूले एउटा हामीलाई कुरा राखेपछि हिजो मात्र हामीले आर्य चिया ग्राम पञ्चायत 1 बाट समिति हाम्रो हृदय सुब्बा अनि ग्राम पञ्चायत 1का उपप्रधान जो हाम्रो रोशनी तामाङ लगायत हामीले सम्पूर्ण ड्राइभर एसोसिएसन अनि हाम्रो किशोर सङ्घ समाजलाई लिएर प्रत्येक घरमा हामीले घर टु घर घर गएर हामीले उहाँहरूलाई सम्झाउने कोसिस गरेका छौँ र चाँडै नै हामी उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गर्नेछौँ। र यस विषयमा हाम्रो समिति हृदय सुब्बाले पनि तपाईँहरूसँग दुई शब्द राख्नुहुनेछ।
नमस्कार है सम्पूर्णमा, म हृदय सुब्बा समिति मेम्बर र सम्पूर्णमा यो जानकारी भएकै कुरो हो। अहिले बर्खाकालले गर्दाखेरि जुन हाम्रो यो नयाँ सडक निर्माण भइरहेको छ, त्यो सडकमा एउटा जसरी हाम्रो ज्योति थुलुङले भन्नुभएको जस्तै ठुलो एउटा।
फाँका भएर गएको छ र त्यो फाँकोले हाम्रो आर्यवासी गैरीगाउँ क्षेत्रलाई 25-30 घरलाई चाहिँ एकदमै जोखिमपूर्ण भएकोले गर्दाखेरि हिजो हामी यो कुरा हामी बिडिओ मार्फत राख्ने र पञ्चायत सेक्रेटरी, उप प्रधान, प्रधानलाई सूचित गरे बापत यो गाउँलाई चाहिँ सिफ्टिङ गर्ने एउटा हामीले एउटा समाजसँग बसेर सिफ्टिङ गर्ने एउटा हामीले निर्णय गरेका छौँ र त्यही निर्णय अनुसार हामीले हिजो म समिति मेम्बर, उपप्रधान लगायत सम्पूर्ण गाउँका गाउँवासी र समाज, किशोर समाज लिएर हामी गाउँ भिजिट गऱ्यौँ र गाउँमा सम्पूर्णलाई गाउँ तपाईँहरू सिफ्टिङ हुनुपर्छ भन्ने हामीले उहाँ भएपछि हामीले आफ्नो सम्बन्धित विभागबाट उहाँलाई के अपुग उहाँको सामग्री, तपाईँको यस्तै सुत्ने लुगा, पाल त्रिपाल हामीले प्रोभाइड गरिदिन्छौँ भनेर हिजो हामीले सम्पूर्ण गाउँवासीलाई हामीले हिजो सम्झाएका छौँ र त्रसित नभइदिने भन्ने पनि हामीले उहाँहरूलाई सम्झाएका छौँ र यसरी नै हामीले सम्बन्धित विभागबाट उहाँहरूलाई केही सहुलियत लिएर दिने आश्वासन पनि दिएका छौँ। धन्यवाद।